श्री परमात्मने नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदां च प्रणोति तस्मै तं मदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। समादरणीय दर्शकवृन्द, अभिवादन। बौद्ध संचार टिभीको प्रस्तुति धर्म, संस्कृति, संस्कार, सभ्यता, अनुशासन, सुशासनको मूल बाटो कार्यक्रम अमृतवाणीमा सदाझैँ म अच्युत प्रसाद पौडेल, साथी हुनुहुन्छ प्रविधिमा छवि पाठकजी। त दर्शकवृन्द, आज म यहाँहरूलाई स्वप्नाध्याय, पूर्वीय धर्मदर्शनको एउटा मर्म हो, धर्म पनि हो, स्वप्नाध्यायमा प्रवेश गराउनेछु। हामी सपना देख्छौँ, त्यसो त सपना देख्नु आफैमा नराम्रो होइन, तर पुरा गर्न गरिनु सकिने कुराहरू चाहिँ ठुलो कुरा हो। धर्मशास्त्रले के बताएको छ भन्दाखेरि जीवन के हो, जगत के हो, ईश्वर के हो, संस्कृति के हो, संस्कार के हो, सुसंस्कार के हो, सुशासन के हो, नैतिक इमान्दारिता, निष्ठा र यो चारित्रिक बल के हो, यस विषयमा चर्चा भएको छ। शास्त्रहरूको मर्म भनेको चाहिँ के त भन्दाखेरि समाजलाई नैतिक र अनुशासित बनाउनु नै हो। मानव निर्मित कानुन भन्दा पनि यो अझ एक स्टेप, एक कदम अगाडि बढेर यो चाहिँ ईश्वरीय कानुन जो चाहिँ नि समाजलाई स्थापित गर्नको लागि सहयोग सिद्ध हुन्छ। त्यसो त हामी सपना देख्छौँ, त सपना देख्नु अन्यथा वा नराम्रो कुरा होइन। भनिएला धर्मशास्त्र धेरै छन्, कसरी पत्ता लगाउने, कसरी अध्ययन गर्ने, जीवन छोटो छ अनि खर्च वर्च पनि कम छ, आयु पूर्ण हुन सक्दैन मान्छेको, र विघ्न बाधा अडचन व्यवधानहरू धेरै छन्, के मात्रै पढ्ने, के मात्रै जान्ने। त्यसैले अब नयाँ पुस्ताले त्यति जान्न रुचि पनि राखेको अवस्था छैन, किन भन्दाखेरि कट पेस्टको जमाना छ र तुरुन्तै चाउचाउ जस्तो जे तुरुन्तै 1-2 मिनटमा नै बोइल गरेर खाइहाल्ने चिज खोजेको हुन्छ मान्छेले। अहिले सामाजिक सञ्जालले भन्नुहोस् वा चाहिँ नि धेरै सजिलो त बनाएको छ, तर छिटो तीव्र चाहना र त्यसको चाहिँ नि साधना बिना नै लक्ष्य प्राप्ति आजको पुस्तामा देखिएको छ। आजको पुस्ता यो धर्मरायको अवस्था छ कि लामो साधना गरेपछि आफू शाश्वत होइन्छ भन्ने कुरालाई बिर्सिएको छ। हिजो के थिएँ त्यसको विषयमा पनि खोजी गर्न फुर्सद छैन, भोलि के होला त्यस विषयमा त्यति ठुलो चिन्ता छैन। आज नै अहिले नै जे चाहिन्छ त्यो मिल्नु पर्यो, आवश्यकता पूर्ति हुनु पर्यो, त्यो इच्छा छ नयाँ पुस्ताको, त्यो स्वाभाविक पनि हो। किनभने मानिसलाई भोलिको पुण्य के होला कसो होला, भोलिको स्वर्ग के होला कसो होला, त्यस विरुद्ध त्यति गहिरिएर मनन चिन्तन गर्ने बेला अहिले समय छैन। कलियुगको यो एउटा प्रभाव पनि हो। त यति भन्दैमा हामीले शास्त्रीय मर्यादालाई छोड्न सक्दैनौँ। शास्त्र त धेरै छन्, त शास्त्रलाई हामीले अथवा अध्यात्मलाई हामीले फिल्ट्रेसन गरेर, जसरी हामीले खोलामा धेरै पानी बगेको देख्छौँ तर सबै पानी पिउन योग्य नहोला। अब समुद्र सागरमा हामी पुगेका हुन्छौँ, त्यहाँ डुबुल्की मारेर मणि निकाल्ने प्रयत्न पनि हामी गर्छौँ होला, तर सबै समुद्र हाम्रै हो भन्न नसकिएला। जस्तै कि अब हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्, अब बुझ्ने प्रयासै गरिएन भने के हुन्छ भन्दाखेरि त्यसप्रतिको रस पनि बस्दैन। जस्तै भनौँ न एउटा कुरा, अब बर्खाको समय छ, आकाशबाट पानी वर्षा भइरहन्छ। त्यो पानी त्यति बेला उपयोग हुन्छ जति बेला त्यो पानीको हामीले प्रयोग गर्न सक्छौँ, अथवा बोट बिरुवालाई लगाउनु पर्छ कि, अथवा सिँचाइ कुलो पैनी बाँध निर्माणतर्फ प्रयोग गर्न सक्छौँ कि, अथवा त्यसले उत्पादन देला कि, अथवा अब केही पनि छैन, सहरमा गमला नै खेती भइराखेको अवस्था छ, कौसीमै सबै कुरा उत्पादित भएको अवस्था होला, कोठाभित्रै सबै कुरा आइराखेको अवस्था होला। त त्यस्तो अवस्थामा पनि यदि वर्षाको समयमा यहाँले कुनै भाँडोमा केही पानी भर्नु पर्यो भने त्यसलाई घोप्ट्याएर राख्नुहोस्, त्यो केही अर्थ रहन्न। अब पानी त आउँछ, राति दिउँसो कुन बेला आउँछ जान्छ, बलेनीबाट त्यो पानी तर्केर खेर गइरहेको हुन्छ। यदि तपाईँले प्रयास गरेर प्रयत्न गरेर त्यो पानीलाई कुनै भाँडोमा राख्नुको लागि उत्तानो पारेर राख्नुभयो, बिर्को लाउनु भएन भने त्यो पानी किञ्चित मात्रामा तपाईले त्यहाँ चाहिँ त्यो घडामा भर्न सक्नुहुन्छ, अथवा त्यो चुहिएको छ कि छैन त्यो पनि हेरेर तपाईले टालटुल गरेर एक भाँडो पानी मैले बर्खाको, मैले चाहिँ यो सित्तै आएको पानी मैले यो भाँडोमा भरेर सक्छु कि यो भाँडोमा भरिएको पानी मैले कुनै पनि बेला मेरो आफ्नो स्वेच्छाले प्रयोग गर्न सक्छु भन्ने हिसाबले तपाईँले राख्ने यदि हो भने यत्न गर्नुपर्दछ, अर्थात् प्रयत्न गर्नुपर्दछ। शास्त्रले के बताएको छ भने यत्ने कृते न सिद्ध्यति कुत्र दोषः भनेको छ। अब प्रयत्न गर्नुभयो, साधना गर्नुभयो हगि, र तपाईले कुनै लक्ष्य प्राप्तिको लागि चाहिँ नि बाटो खन्नुभयो, निर्माण गर्नुभयो, प्रयत्न गर्दा गर्दा लक्ष्य हात लाग्यो भने राम्रै भयो। अब प्रयत्न गर्दा साधना गर्दा पनि लक्ष्य हात लागेन भने चाहिँ त्यो चाहिँ के त भन्दाखेरि मेरो अब पुरपुरोमा रहेनछ भनौँला, अथवा भाग्यमा रहेनछ, विधाताले दिएनछ होला भनौँला। तर यत्न चाहिँ गर्न छोड्नु भएन, प्रयत्न गर्न छोड्नु भएन। यत्ने कृत्य नसिद्ध्यति कुत्र दोष भन्छ शास्त्रले। यत्न गर्दाखेरि पनि प्रयत्न गर्दाखेरि पनि भएन भने त कसको दोष र आफ्नै अथवा विधाताको कसैलाई दोष लाउँला, तर प्रयत्न गर्नुपर्दछ। शास्त्रको पनि महत्त्व के त भन्दाखेरि बुझ्ने प्रयत्न गर्नेलाई यो ज्ञान हो, यो दिव्य ज्ञान हो, यो अमृत हो। अब शास्त्रप्रति पटक्कै ध्यान छैन, संस्कृतिप्रति चासो छैन, संस्कार जेसुकै होस् मतलब छैन, अनि अनुशासन के हो त्यो पनि अलिकति उमेर पाकेकोले गर्ने कुरा हो। मेरो त बेला पनि भएको छैन धर्म गर्ने, कपाल पनि फुलिसकेको अवस्था छैन। अब अहिले मेरो समय धनार्जनको हो भनियो भने अब कुनै पनि कार्य चाहिँ हामीले गर्न चाहिँ भ्याउँदैनौँ। किन भन्दाखेरि अनन्त पारं किल शब्दशास्त्रं स्वल्पं तथायोर्बहवश्च विघ्ना सारं ततो ग्राह्यमपास्य फल्गो हंसै यथाक्षीरमिवाम्बुमध्यात् भनेको छ शास्त्रले। नीतिले के भन्छ भन्दाखेरि अब गहिरो छ सागर भनेर जानिने प्रयत्न गरिएन भने त्यो गहिरो गहिरो नै रहिरहन्छ। शास्त्र धेरै छ, अध्ययन गर्ने पल्टाउने फुर्सद छैन भनेर चाहिँ नि आलस्य निच मारियो भनेदेखि त्यो त्यत्तिकै बसिरहन्छ। त्यसैले त्यो भित्र छिर्ने प्रयत्न हो। त्यो भित्र छिरेपछि के देखिन्छ, जस्तै गरी चाहिँ भनौँ अब मेसिनले स्क्यान गर्दाखेरि हाम्रो शरीरका भित्रभित्रका सेलहरू, अणु अवयवहरू, विभिन्न यसका अवस्थाहरू जसरी अध्ययन गराउँछ नि मेसिनले। हामीले एक्सरे गर्छौँ, स्क्यान गर्छौँ, बाहिर त हाम्रो आँखाले केही देखिरहेको हुँदैन, तर भित्रका भित्रभित्रका के हुन्छ सबै देखिन्छ। भनेपछि अध्यात्मशास्त्र पनि यस्तो हो, त्यो बाहिर हेर्दाखेरि केही देखिँदैन, तर भित्रको खोजी गर्दाखेरि स्क्यानरले स्क्यानिङ गरेर भित्रका विषय पत्ता लाए जस्तै यो संसारभित्र, यो सूक्ष्म शरीरभित्र अथवा भनौँ यो ब्रह्माण्डभित्र के रहेछ भन्ने कुराको चाहिँ पत्ता लाग्छ। किन भन्दाखेरि हामीले थोरै समयमा धेरै लिने प्रयत्न गर्नुपर्दछ। यसको अर्थ के हो भन्दाखेरि शास्त्र त अपार छ, शास्त्र चाहिँ नि अपार छ भनेर छोड्नु मिल्दैन र यसले चाहिँ नि बिस्तारै बिस्तारै छानेर, जस्तै कि मैले एउटा उदाहरण दिने गरेको छु राजहंसको कुरा। अब राजहंसलाई चाहिँ तपाईले दुध र पानी एकै ठाउँमा मिलाएर दिनुहोस्, 10 लिटर पानी हाल्नुहोस्, 1 लिटर दुध हाल्नुहोस्, त्यो राजहंसले अब त्यो दुध चाहिँ नि सिनित्तै पिउँछ र बाँकी पानी जस्ताको तस्तै हुन्छ। भाँडोमा तपाईँले नापेर हेर्दा पनि हुन्छ। अर्थात् उसलाई थाहा छ के भन्दाखेरि मैले पानीको मलाई आवश्यकता होइन, मलाई दुधको आवश्यकता हो, मिसाएर दिए मेरा मान्छेले, तर पनि मैले चाहिँ नि यसलाई फिल्टर गरेर छानेर मानेर जानेर मैले खान्छु पिउँछु भन्छ उसले। र ऊ चलाक छ र जति आवश्यकता पर्दछ त्यो पानीको मात्रालाई उसले छोडिदिन्छ र दुधको मात्रालाई उसले पिइदिन्छ। भन्नुको अर्थ के त भन्दाखेरि हामीसँग विघ्न धेरै छन्, बाधा अडचन पनि धेरै छन्, समस्या पनि दिन पर दिन बढ्दैछ, धेरै छन्। यसको अर्थ के त भन्दाखेरि समस्या हुँदा हुँदै, बाधा अडचन आउँदा आउँदै पनि त्यो भित्र शाश्वत चिन्तन गर्नको लागि हामीले छोड्नु हुँदैन। शास्त्र धेरै धेरै अनगिन्ती भए तापनि, जस्तै अथवा भनौँ हाँसले पानी र दुधलाई जसरी छुट्याउन सक्ने, पृथक गरेर पिउन सक्ने खुबी भयो, मान्छेमा पनि त्यो खुबी जरुरी छ। किन भन्दाखेरि मान्छेको ब्रेन, दिमाग, मस्तिष्क यति यति चाहिँ नि उर्वर छ कि त्यसले चाहिँ नि जीवनभरि त्यो दिमागलाई, ब्रेनलाई भनौँ मस्तिष्कलाई प्रयोग गरिरहँदा पनि, जीवनभरि प्रयोग गर्दा पनि उसले चाहिँ नि पूर्णतः त्यो चाहिँ उसको मस्तिष्क प्रयोग गरिरहेको अवस्था हुन्न। अल्बर्ट आइन्स्टाइन जस्ता ठुल्ठुला, ग्यालिलियो जस्ता ठुल्ठुला चाहिँ नि राइट ब्रदर जस्ता, अनि मार्क्स जस्ता, लेनिन जस्ता, माओ सेतुङ जस्ता धुरन्धर ठुल्ठुला, चर्चिल जस्ता, यस्ता यस्ता देङ स्याओपिङ जस्ता ठुला ठुला महासिद्ध पुरुषहरूले पनि पूर्णतः आफ्नो मस्तिष्कलाई प्रयोग पुरै गर्न सकेनन्। ठुल्ठुला वैज्ञानिकहरूले पनि आज चन्द्रयान पुगिरहेछ, चन्द्रमामा सूर्ययान पठाइएको अवस्था छ आकाशमा, सूर्यको गति नाप्नको लागि र त्यहाँको अवस्था हेर्नको लागि। र आजको विज्ञान अझै अधुरो छ कि विज्ञान उत्पादन गर्ने त्यो मस्तिष्कलाई यति अधुरै राखिएको छ कि चाहिँ नि त्यसको मानव मस्तिष्कको पूर्णतः प्रयोग भइरहेको अवस्था छैन। त्यस अर्थमा हामीले प्रयत्न चाहिँ गरिराख्नुपर्ने हुन्छ, हरेक कुराको खोज गर्न, खोजबिन अनुसन्धान गर्नको लागि, त्यसको अन्वेषण गर्नको लागि छोड्नुहुन्न। शास्त्र धेरै छन् भन्दैमा त्यसलाई चाहिँ नि गोली मार्नु चाहिँ हुँदैन। अनन्त परम किल शब्द शास्त्रम स्वल्पम तथायुर्भावश्च विघ्न। हाम्रा सामु विघ्न धेरै छन्, आयु क्षीण छ, कम छ, सुत्तैमा बित्छ 50 वर्ष 100 वर्षको आयुमा अन्य अन्य काम गर्दा गर्दा कति जान्छ, तर आफ्नो जीवनको उद्धार गर्ने समय मान्छेले पाएकै हुँदैन र भनौँ युवा अवस्थामै आफ्नो बुढ्यौली देखिसकेको अवस्था हुन्छ। कलियुगमा त के त भन्दाखेरि धर्म विनाश, धेरै धेरै ठुलो पुण्य गरेपछि मात्रै किञ्चित केही मात्रै धर्मको अंश पुण्य चाहिँ आफूलाई प्राप्त हुन्छ। सत्ययुगमा 100% पुण्य प्राप्त हुन्थ्यो कुनै कर्म गर्दाखेरि। अब त्रेतायुगमा त्यो धर्मले एक खुट्टा चाहिँ नि लङ्गडो अवस्थामा रह्यो र त्रेतायुगमा धर्मको 3 पाउ मात्रै भयो। 4 पाउको गाडी, 4 पाङ्ग्राले गाडी गुड्नुपर्ने ठाउँमा सत्ययुगसम्म आइपुग्दाखेरि अथवा चाहिँ नि धर्मको चारैवटा पाउ थियो र 4 पाङ्ग्रा भएको गाडी स्मुथली दौडन्थ्यो। एक खुट्टा एउटा चक्कामा एउटा पाङ्ग्रामा पञ्चेट भयो त्रेतायुगमा आइरहँदाखेरि। अब सत्ययुगको जति धर्म गर्दाखेरि 3/4 मात्रै फल प्राप्ति हुने भयो। द्वापर युगमा आउँदा अर्को खुट्टा पनि भाँचियो, अर्थात् अर्को टायर पञ्चेट भयो गाडीको। 4 पाङ्ग्रा थियो, 3 पाङ्ग्रा भयो। त्रेतायुगमा द्वापर युगमा आउँदा 2 पाङ्ग्रा मात्रै भयो। दुई पाङ्ग्रे सवारी साधन कस्तो हुन्छ? तपाईँहरू स्कुटी हेर्नुहोस्, मोटरसाइकल हेर्नुहोस्, साइकल हेर्नुहोस्, गाडीको जस्तो त्यसले इनर्जी दिँदैन, स्मुथ दिँदैन, पानी सक्दैन, भिडभाडमा जान सक्दैन, एसी नहोला, के विविध कठिनाइहरू छन्। भन्नुको अर्थ के त भन्दाखेरि धर्म, संस्कृति, संस्कार, अनुशासनका पाटाहरू चाहिँ नि द्वापर युगमा आइपुग्दाखेरि घट्दै गयो र महाभारत जस्तो ठुल्ठुलो युद्धहरू पनि भयो। अब कलियुगमा फेरि अर्को चाहिँ के त भन्दाखेरि द्वापर युगमा अर्को खुट्टा पनि भाँचियो धर्मको, अर्थात् दुर्योधन दुशासनहरू द्रौपदीको साडी तान्न गए, कपाल चाहिँ लुच्न गए, रजस्वला भएकी नारीप्रति द्रौपदीप्रति हिंसा भयो र गुरुहरू नतमस्तक भएर उँधो मुन्टो लाएर हेरिरहे। अब द्रौपदीलाई अभाव त केही थिएन, वीर अर्जुन धनुर्धारी गाण्डीवधारी पति जो भीमसेन जस्तो बलशाली, कर्ण भनौँ चाहिँ नि अब यतापट्टि चाहिँ नकुल सहदेव जस्ता बलशाली अनि युधिष्ठिर जस्ता धर्मको प्रतीक न्यायमूर्ति आफ्नो स्वामी हुँदा हुँदै पनि द्रौपदी पछारिनु पर्यो। यसको अर्थ के हो भन्दाखेरि द्वापर युगमा धर्मको अंश तीन भनौँ चाहिँ नि दुई आधा नै, एक मानामा आधा माना सिद्धिसकेको अवस्था थियो। अब कलियुग छ अहिले, कलियुग त्योभन्दा पनि ठुलो भयावह स्थिति त हामीले देखिरहेछौँ अहिले। मूलतः जलवायु सङ्कट भइरहेको भन्छौँ हामी। जलवायु सङ्कट भनेको प्रदूषणको वृद्धि हो। प्रदूषण भनेको पाप हो। किन भन्दाखेरि नदीलाई बिगार्यौँ, भूमिलाई बिगार्यौँ, सार्वजनिक उद्यानमा निर्माण बसायौँ र मान्छे पोल्ने घाटमाथि चौका राखेर हामीले घर बनायौँ। योभन्दा ठुलो पाप, योभन्दा ठुलो प्रदूषण के हुन्छ? कलियुगको यो महाविशेषता हो। अब महाकली त आएकै छैन, महाकलीमा त चरम यसको उत्कर्ष पुगिरहेको अवस्था हुन्छ। जब सुरुवाती चरणमै यो अवस्था देख्छौँ हामीले, जस्तै कलीको आरम्भ भएको भनेको समय 5125 वर्ष मात्रै भयो। अहिले 5125 वर्ष भयो महाभारतको समय द्वापर युग सकिएको र भगवान स्वयं जगदीश्वर श्री हरि, जसलाई द्वापर युगमा श्री कृष्ण भनियो, धराधामलाई पवित्र बनाउँदै उहाँ विदा भएको समय 5125 वर्ष भइसकेपछि अब यहाँ धर्मलाई बत्ती बालेर खोज्नुपर्ने अवस्था छ। अब लोड सेडिङ भएको अवस्थामा त धर्म कहाँ खोज्ने हो थाहा छैन। हामीसँग एनर्जी पावर जति हुँदा हुँदै पनि हामी लोड सेडिङको अवस्थामा छौँ भनेको छायामा परिसकेको अवस्था छौँ भनेको के त भन्दाखेरि हामीलाई पापको छाया बढी परेको छ, धर्मको माया चाहिँ कम भएको छ। त्यसकारण अहिले देखिन्छ जताततै सत्सङ्ग भएको, मन्दिर पनि घर घर बनेका छन्, तर मन्दिर घर घर बने पापीको सङ्ख्या झन्झन बढ्यो। पापीको सङ्ख्या झन्झन बढेको कारण के त भन्दाखेरि पापप्रतिको चाहिँ नि माने धर्मप्रतिको झुकाव मान्छेमा भएन। यो कलियुगको विशेषता भनेर छोड्नु चाहिँ हुँदैन। साधकहरूले जहिले पनि, अभियन्ताहरूले जहिले पनि, नेतृत्व गर्नुपर्नेले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि यसप्रतिको चनाखो चाहिँ भइराख्नु पर्दछ। मिडियाबाट होला, पत्रपत्रिकाहरूबाट होला, अभियान सञ्चालन गरेर होला, अथवा कुनै पनि तौर तरिकाबाट सामाजिक अगुवाहरूले अथवा कुनै पनि चाहिँ व्यक्ति जो धर्मनिष्ठामा आश्रितमा आधारित छ उसले पाप कर्मलाई धुने काम गर्नलाई प्रयत्नशील गराउनु पर्ने हुन्छ। त्यसो त हामी आज चर्चा गर्ने प्रणमा छौँ स्वप्नाध्यायमा। शास्त्रले के गर्छ? आँखा देखाउने काम गर्दछ। यो बाटो जाऊ ठिक हुन्छ, यो बाटो नजाऊ बेठिक हुन्छ भन्ने कुरा चाहिँ देखाउँछ शास्त्रले। अब शास्त्र चाहिँ प्रज्ञा हो। प्रज्ञा चाहिँ शस्त्र चाहिँ भएर आउँदैन। तपाईँ जानुहोस् त्यो बाटो, उसले चाहिँ नि त्यो हतियार लिएर त्यो बाटो छेक्न चाहिँ आउँदैन। शास्त्र भनेको मोरल बल हो, नैतिक बल हो, नैतिक बल आत्मिक बल हो। सो इनर्जी, सो फुर्त तपाईँको आत्मिक बलले के हुन्छ भन्दाखेरि रोगसँग पनि लड्ने क्षमता राख्छ। तपाईँ भयानक ठुल्ठुला असाध्य रोगहरूसँग पनि ग्रसित भएको मान्छे अथवा त्यस्तो व्यक्तिलाई ढाडस दिनुहोस्, माया दिनुहोस्, दया दिनुहोस्, आदि रोग घटिहाल्छ। चिकित्सकहरूले खरो व्यवहार गरे, पण्डितहरूले खरो व्यवहार गरे, समाजका अगुवाहरूले एकदमै चाहिँ नि चिडचिडाहटको व्यवहार गरे भने के हुन्छ भन्दा त्यो चाहिँ नि रोग चाहिँ नि निको हुँदैन, बल्झन्छ। त्यसले गर्दाखेरि चाहे तपाईँ अस्पतालमा रहनुहोस् वा कार्यशालामा रहनुहोस् अथवा घर, व्यवहार, बिजनेस तपाईँको सबैतिर रहनुहोस्, तपाईँको आत्मिक बल चाहिँ ठुलो बल हो। तपाईँको चाहिँ रोग चाहिँ नि दुई प्रकारको हुन्छ। एउटा शारीरिक रोग हुन्छ, त्यो चिकित्सकले ठिक पार्लान्, तर अर्को रोग छ मानसिक रोग, त्यो पनि चिकित्सक त केही हदसम्म होला, तर आधीको रोगलाई चाहिँ नि ठिक पार्न चाहिँ नि कुनै पनि चिकित्सकले सक्दैनन्। आधीको रोग भनेको अभावको रोग हो। अभावको रोग चाहिँ नि सत्सङ्गले ठिक पारेको हुन्छ। तपाईँको जति चाहना छ त्यसलाई तपाईँ कटाउनुहोस्, घटाउनुहोस्। लोभ, तृष्णा अथवा भयङ्कर यो चाहिँ नि ठुला ठुला चाहिँ नि तपाईँले सपना साह्रै चाहिँ नि ठुला ठुला सपना देख्न कम गर्नुभयो भने पनि तपाईँको चाहिँ नि आधीको रोग चाहिँ नि घटेर जान्छ। आधीको रोग भनेको अभावको रोग हो। त्यसो त नेपाल अभावग्रस्त छ, के त आधीको रोगले समस्याग्रस्त भएको हो त? होइन, हामीसँग भएर अभाव भएको हो।
हामीसँग भएको नै अभाव भएको। किन भन्दाखेरि हामीसँग नभएको चिज त केही छँदै छैन। विश्व गुरु राष्ट्र हो यो, र यहाँ नभएको चिज केही छैन। उपनिषद छ। राइट ब्रदरले त्यो चङ्गा उडाएका होइनन्, प्लेन उडाएका हुन्। पुष्पक विमान बनाउने क्षमता आध्यात्मिक शास्त्रसँग छ, वेदसँग छ। आज जर्मनी, ठुला ठुला फ्रान्स, बेलायतहरूमा, अमेरिकी व्हाइट हाउसहरूमा आज वेद घन्किएको अवस्था छ। त्यहाँ के छ भनेर खोजी हुँदैछ। हामी चाहिँ डुङ्गा चलाउँदैछौँ, अनि त्यो पानी पनि के हुँदैछ भन्दा त्यो पानी चाहिँ नि सेलाउँदैछ। बाटो हिँड्दैछौँ, बाटो मेट्दैछौँ, हामी अगुवा हुन खोजिरहेछौँ। दुनियाँले हामीलाई बडा गिजाइरहेको अवस्था छ। हामी समृद्ध हुन चाहन्छौँ, सुशासित पनि हुन, सुशासनमा पनि हुन चाहन्छौँ, तर दक्षिण छिमेकी कति माथि पुग्यो, उत्तर छिमेकी कति माथि पुग्यो, ती दुईको बिचको चाहिँ नि एउटा कोमल धनी धार्मिक मुलुक कहाँ छ, यति नै स्पष्ट हुन्छ। हामी केमा अभाव छौँ? सुशासनमा अभाव हौला, निष्ठामा अभाव हौला, नैतिक इमान्दारितामा अभाव होला, चारित्रिक बल हामीसँग छैन होला, हिंसा र द्वेषमा मात्रै छौँ होला, हामी छिद्रान्वेषण मात्रै गर्छौँ होला हामी, अनि अर्काको मुख ताक्ने मात्रै गर्छौँ होला हामी। त्यसो त भगवान्ले भन्नुभएको छ, कर्म गर, फलको आशा नगर। गीता, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। फल तिम्रो हातमा छैन, फल त मेरो हातमा छ भन्नुभएको छ भगवान स्वयं जगदीश्वर श्री कृष्णले अर्जुनलाई पनि र युद्धमा अथवा कार्यमा उत्प्रेरित गराउनुभयो भगवान श्री कृष्णले अर्जुनलाई। आज अर्जुन जत्तिकै तपाईँ हामी योद्धा भएर लडाइँमा, शस्त्रमा, बलमा हामी अगाडि तम्सिन हामी सम्भव छैन र आवश्यकता पनि होइन। तर हामीले युद्ध जित्नु छ, के को? भोकमरीको युद्ध जित्नु छ, कुपोषणको युद्ध जित्नु छ, अभावको युद्ध जित्नु छ, रोगको युद्ध जित्नु छ, गरिबीको युद्ध जित्नु छ, फर the करप्सनको लागि अथवा एन्टी करप्सनको लागि भनौँ। हामीले आज हामी दर्शकवृन्द सपना के हो भन्ने विषयमा चर्चा नै गरौँ। अब त्यसो त राजनीतिक व्यक्तिहरूले धेरै धेरै ठुलो ठुलो सपना देख्नुहुन्छ, तर उहाँहरूको त्यो चाहिँ राजनीतिक एजेन्डा भन्नुपर्ने हो, उहाँहरूले गल्ती भन्नुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने सपना भन्नुहुन्छ। सपना चाहिँ के भनेको छ भने शास्त्रले दिउँसो देखाएको सपना कहिल्यै पुरा हुँदैन, निष्फल हुन्छ। त्यसैले उहाँहरूले सपना भनिदिनु भयो योजनालाई, अनि चाहिँ नि अभियानलाई पनि सपना भनिदिनु भयो, घोषणापत्रलाई पनि सपना भनिदिनु भयो, अनि वचनबद्धता बाचाहरूलाई पनि सपना भनिदिनु भयो, अनि सपना मैले देख्न हामीले देख्न नपाउने भन्नुभयो, अनि सपना चाहिँ जहाँको त्यहीँ रह्यो। दिउँसो देखेका सपनाले काम दिँदैन। यो चाहिँ नि मेरो भनाइ होइन, यो धार्मिक धर्मशास्त्रको भनाइ हो। म सपनाध्यायमा पनि पुर्याउँछु यहाँहरूलाई कि सपना देख्नु आफैमा नराम्रो चाहिँ होइन, तर राजनैतिक एजेन्डा, घोषणापत्र यिनीहरू चाहिँ के त भन्दाखेरि प्राय दिउँसो बन्छन्। हुन त राति राति पनि संसदले काम गर्छ, ठुल्ठुला लालमोहरहरू, कानुनहरू अथवा चाहिँ नि संसदको ओपनिङ, क्लोजिङ, बन्द, कोमामा जाने यी राति राति पनि हुने हुन्। यसको अर्थ के हो त भन्दाखेरि दिउँसो देखेको सपना मात्रै निरर्थक हुने होइन, रातिको पनि सपना निरर्थक हुन्छ। अब शास्त्रीय कुरा फेरि जाउँ। अब सपना चाहिँ के हुन्छ भन्दाखेरि जब तपाईँ चाहिँ नि रोगग्रस्त हुनुहुन्छ नि, तपाईँले देखेको सपना पुरा हुँदैन। तपाईँ एकदमै धेरैवटा सपना देखिरहनुहुन्छ, कुन पुरा गर्ने कुन पुरा गर्ने, त्यो पुरा गर्ने दातालाई पनि कन्फ्युज हुन्छ, त्यसकारण त्यो पनि पुरा हुँदैन। सपना चाहिँ नि धेरै देख्नुभयो, रोगग्रस्त भएर देख्नुभयो, अनि ज्वरोले ग्रस्त भएर देख्नुभयो, मनमा कुण्ठा र ईर्ष्या छ, क्रन्दन जलन छ, हिंसा छ, हत्या लुटपाट छ, चमत्कारपूर्ण भाषण तपाईँले गर्नुभएको छ, तपाईँले आएर चाहिँ सपना देखेको कागजमा सही गर्नुहुन्छ, त्यो कहिल्यै पुरा हुँदैन। हाम्रो भएको पनि छैन। 7 सालदेखिको सपना अहिलेसम्म अधुरै छ। आर्थिक वृद्धिको सपना कहिल्यै पुरा भएन। विश्व ब्याङ्कले भनिदिनुपर्छ यति गर भनेर, अनि हामीले ब्याकवर्ड हुन्छौँ, हामी पछाडि फर्किएर हेर्छौँ। अनि एडिबीले भन्छ यति प्रतिशत आर्थिक वृद्धिको सपना हुन्छ भनिदिन्छ, अनि वर्ल्ड ब्याङ्कले भन्छ यति प्रतिशतको आर्थिक वृद्धि हुन्छ भन्छ। हामीले चाहिँ नि डबल डिजिटको आर्थिक वृद्धिको सपना देख्यौँ, त्यही वर्ष चाहिँ नि माइनसमा गइदियो। आर्थिक वृद्धि के भयो?
माइनसमा गयो। डबल डिजिटको आर्थिक वृद्धिको सपना देखिरहँदाखेरि माइनसमा जानु भनेको शास्त्रले के पुष्टि गरेछ भने दिउँसो देखेको सपना निरर्थक हुन्छ। मैले किन यहाँ जोड्न खोजेको भनेदेखि कुनै पनि यो राजनीतिक अथवा चाहिँ नि प्रशासनिक यस्ता योजनाहरूलाई सपना नबनाऊ। किन भन्दाखेरि सपना कहिले पुरा हुनेवाला छैन। सपना हो त्यस्तो देख्नुहोस् जुन पुरा हुनको लागि धर्मशास्त्रले के बताएको छ भन्दाखेरि तपाईँ शोकाकुल हुनु हुँदैन, तपाईँ निश्चिन्त हुनुपर्दछ, तपाईँलाई गाँसबासको समस्या हुनु हुँदैन, गरिबी पोभर्टी 20% र 2-3% पनि माथि गयो नेपालीको, अब सपना कसरी पुरा हुन्छ? जबकि सिङ्गल डिजिटमा गरिबी झार्ने भन्ने 15औं योजनाको लक्ष्य हो। 16औं योजनाको प्रारूप तयार हुन लागिसक्यो अहिले। अब आउने साउनदेखि 16औं योजना आरम्भ हुन्छ। तर गरिबीको सङ्ख्या चाहिँ नि सिङ्गल डिजिटमा न्यूनीकरण गर्ने भन्ने सपना थियो, त्यो पुरा नभएर सिङ्गल डिजिट होइन डबल डिजिटको पनि हाइएस्ट त्यो पनि 20.23% को भर्खरै चाहिँ तथ्याङ्क आएको छ यो कार्यक्रम रेकर्ड गर्नुभन्दा 1-1.5 हप्ता अगाडि। यसको अर्थ के हो त भन्दाखेरि अब यो चाहिँ नि के त भन्दाखेरि यो सपना देख्ने योजनाकारहरू एकदमै स्पष्ट हुनुपर्दछ, रोगग्रस्त हुनु हुँदैन। अब शास्त्रकै कुरा गर्नुपर्दाखेरि दिउँसो देखेको सपना त पुरा नै हुँदैन, त्यसकारण दिउँसो नसुत्नु भनिएको हो। दिउँसो मैले यस्तो महल बनाएँ सपनाको अथवा चाहिँ भनौँ महल देखेँ, धन पनि प्रशस्त आएको देखेँ भन्नुभयो भने त्यसको कुनै परिणामै आएको हुँदैन। सपना त्यति बेला देख्नु राम्रो जो चाहिँ नि रातको तेस्रो प्रहर। समय चाहिँ कस्तो हुन्छ भन्दाखेरि हरेक प्रहरमा विभाजित हुन्छ। दिउँसो पनि 3-4 प्रहर हुन्छ समयको, बिहान दिउँसो बेलुका अपराह्न इत्यादि। रातको पनि के हुन्छ भन्दाखेरि पहिलो दोस्रो तेस्रो चौथो प्रहरसम्म हुन्छ। यसरी तेस्रो प्रहर देखिएको सपना चाहिँ नि ठिक सपना हुन्छ र सपना देखिसकेपछि तपाईँ फेरि सुत्नुभयो अथवा तत्काल चाहिँ नि राम्रो सपना देख्नुभयो, शौचालय जानुभयो भने पनि तपाईँको सपना निरर्थक हुन्छ, त्यसले काम गर्दैन। त्यसकारण हाम्रा ठुल्ठुला साधकहरूले इतिहासमा पढ्छौँ कि चाहिँ नि कहिले दही खाएको, कहिले दही पोखिएर चाहिँ नि दही खुट्टामा परेको, त्यो खुट्टाले जहाँ जहाँ टेक्यो आफ्नो हुन्छ भनेको, यो त्यत्तिकै लेखिएको अवस्था छैन। सपनामा मात्रै होइन भनौँ चाहिँ नि रातमा हाम्रा ठुला ठुला शासक, पहिलेका शासकहरू गोरखकाली देवीसँग साक्षात्कार गर्थे अरे। अनि त्यस्तै गरिकन विन्ध्यवासिनी देवी, ताल बाराही, मनोकामना देवीसँग वार्ता गर्न सक्थे अरे। कुमारीसँग त अहिले जिउँदो देवता भनेर हामीले राष्ट्रिय रूपमै धेरै पूजा नै गरिरहेको अवस्था छ। हनुमान ढोकामा चाहिँ कुमारी जिउँदो देवता त हामीले मानेकै छौँ र प्रत्येक मठ मन्दिरमा हाम्रा महामहिमहरू घुमिरहनु भएको अवस्था छ। भनेको अर्थ के त भन्दाखेरि सपना देख्नु चाहिँ नि रात्रिको तेस्रो प्रहर, अमृत बेला यसलाई भनिन्छ, ब्रह्म मुहुर्त। यसमा देखिएको सपना राम्रो हुन्छ। त त्यो सपना देख्नु अघिको अवस्था बिरामी, कुरूप, तनाव, एकदम अनिदो भएको हुनु चाहिँ हुँदैन, सामान्य अवस्थामा हुनुपर्दछ। मानिस रोगग्रस्त भएर देखिएको सपनाको कुनै अर्थ रहन्न। अब रह्यो कुरा पहिलो प्रहरमा देखिएको सपना, जस्तो अब पहिलो प्रहर भन्नाले प्राय मानिसहरू अब हिजो आजको परिवेश फरक छ, तर 9 बजेपछि त प्राय जाडोमा सुतिन्छ नि त। 9 देखि 12 सम्मको पहिलो प्रहर हो, 12 बजेदेखि 3 बजेसम्मको दोस्रो प्रहर हो, 3 बजेदेखि पछाडि नउठुन्जेलसम्मको बेलाको भनौँ सूर्योदयभन्दा अगाडि करिब भनौँ चाहिँ नि देवताहरूले स्नान गर्ने समय 4-5 बजेको समयसम्म चाहिँ के हो भन्दाखेरि यो चाहिँ नि ब्रह्म मुहुर्त हो र ब्रह्म मुहुर्तमा देखिएको सपना चाहिँ नि राम्रो हुन्छ। अब पहिलो प्रहरमा देखिएको सपना चाहिँ 1 वर्ष लाग्छ यसको पुरा हुनको लागि, राम्रो वा नराम्रो जे देख्नुहोस्। दोस्रो प्रहर भनेको र मध्यरातिदेखि करिब 2:30-3 बजेसम्म देखिएको सपनाको फल चाहिँ के त भन्दाखेरि त्यो प्राप्ति हुनको लागि करिब करिब 6 महिना कुर्नुपर्ने हुन्छ। अब पछिल्लो प्रहरमा तपाईँले देखेको सपना राम्रो वा नराम्रो जे देखे पनि त्यो फल चाहिँ नि 1 दिन, 2 दिन, 5 दिन, 7 दिन, बढीमा 2 हप्ता, 3 हप्ता, 1 महिनाभित्र नै देखि सपना पुरा हुन्छ।
त्यसकारण भगवानसँग सिधै साक्षात्कार गर्ने अवस्था अहिले छैन। कतिपय साधकहरूले म ईश्वर बोलाउँछु पनि भन्छन्, तर के त भन्दाखेरि हरेक व्यक्तिसँग त्यो ईश्वरीय क्षमता चाहिँ हुन्छ। कसैले बुझ्छ, बुझाउन सक्छ, बुझाउन प्रयत्न गर्दछ, कसैले बुझ्न सकेको हुँदैन, त्यसमा पनि उसको चाहिँ विभिन्न दोषहरू निवारण गरिरहेको हुँदैन। मान्छे आफैमा ईश्वर हो, ईश्वरीय गुण उसँग हुन्छ, ईश्वरीय सत्ता उसँग छ, इनर्जी यस्तो कस्मिक पावर उसँग धेरै छ। तथापि उसले चाहिँ के त भन्दाखेरि ऊ आफूले खानपानमा व्यवस्था, लवाइमा व्यवस्था, त्यो अलिकति चाहिँ साधनामा भएको हुँदैन। जे पाए त्यही खाइदिने, जे पाए त्यही बोलिदिने, अनि लोभमा पनि अति तिरस्कार, अरूको तिरस्कार गर्ने, मठ मन्दिरको तिरस्कार गर्ने, शास्त्रको अवज्ञा गर्ने, वेदलाई निन्दा गर्ने, यस्तो व्यक्तिको साधना पुरा हुँदैन। अनि अरूसँग वैरभाव गर्ने, छिद्रान्वेषण गर्ने, त्याग तप नभएको यस्तो व्यक्तिसँग पनि के त भन्दाखेरि त्यो साधना पुरा गर्ने क्षमता हुँदैन, वाकशुद्धि पनि हुँदैन। सफा हुनुपर्दछ मुख, मन पनि सफा हुनुपर्दछ। जस्तै हामीले चाहिँ नि फेसियल गरेर अनुहारलाई असाध्यै चमक बनाउँछौँ, तर भित्रको चाहिँ के त भन्दाखेरि भित्र हामीसँग दाग छ भने हामी त्यो देख्दैनौँ। त्यसकारण अरूले देखाइदिनु पर्ने हुन्छ। त्यो दाग चाहिँ के त भन्दाखेरि आत्मिक दाग आफूले लाउनु चाहिँ भएन। आत्मा अमर छ, त्यो ईश्वरको चाहिँ नि मूर्ति प्रतिमूर्ति हो, त्यसलाई जहिले पनि चोखो राख्नु पर्दछ। त्यसो त मन पनि चोखो राख्न सके राम्रो, मनभन्दा बाहिरको शरीर पनि चोखो राख्न सके राम्रो, तर यो त्यति चोखो चाहिँ छैन। एक दिन ननुहाउनुहोस्, यो फेरि गन्ध बसिसक्नै हुँदैन। एक दिन चाहिँ तपाईँले ब्रस नगर्नु र मुख गनाएर वरिपरि जाने कहीँ हुँदैन। त्यसकारण यो दुर्गन्धित शरीर हो र यो यसको स्रोत नै दुर्गन्धबाट उदय भएको हो। मान्छेको स्रोत दुर्गन्धबाट नै उदय भएको हो। यसको चाहिँ नि अब जतिसुकै जे भने तापनि टेस्ट ट्युब बेबीबाट उत्पादित बच्चा बाहेक नर्मल सामान्य आमाको कोखबाट जन्मिएको कुनै पनि प्राणी प्रदूषित नै हो। संस्कारले ऊ चाहिँ के हुन्छ भन्दाखेरि संस्कृत हुन्छ। सभ्यताले सिकेर नभएदेखि लाला मूत्र विष्ठाले वेष्टित रक्तकुण्डबाट यो उत्पादित भ्रूण हो। त्यसकारण यो भ्रूण बिस्तारै विकसित हुँदै आमाको गर्भबाट बाहिर आइसकेपछि उसले बिस्तारै संस्कार सिक्न जान्दछ। यदि संस्कारसँग संस्कृति, संस्कृति र संस्कारसँग अनि सभ्यता, यी सबैमा चाहिने अनुशासन, नैतिकता, इमान्दारिता, चरित्र, त्यसकारण हो शिक्षाको आवश्यकता परेको हो। तर हिजो आज शिक्षा मात्रै लिन्छौँ हामी, जो व्यापारमुखी व्यवसायमुखी भएको छ, दीक्षा लिन जानेनौँ। अब दीक्षा लिनुको लागि त फेरि चाहिँ नि साधना गर्नुपर्ने हुन्छ, साधकसँग अगाडि बढ्नुपर्ने हुन्छ र दीक्षित हुनको लागि यो चाहिँ नि शास्त्रार्थको अध्ययन पनि जरुरी छ। त्यसो त गोपिनीहरूले कुनै अध्ययन गरेका थिएनन्, पूर्वजन्मको संस्कार हो भगवान पाउनुमा। पूर्वजन्मको संस्कारले गर्दाखेरि गँवार गोठाल्नीहरूले पनि भगवानलाई जुठो खुवाउन सके, आफ्नै काखमा लुटुपुटु आफ्नो शरीरमा शरीर दिन पनि सके। त्यो क्षमता पनि हामीसँग छैन। त्यस कारणले गर्दा वेदप्रतिको निष्ठा र विश्वास, धर्मप्रतिको श्रद्धा, यो चाहिँ नि शरीरलाई निर्मलीकृत गर्ने उपाय हो। त्यसो त बाहिर शरीरलाई हामीले नुहाएर पनि निर्मलीकृत गर्न सक्छौँ, तर भित्र शरीरमा नुहाएर निर्मलीकृत गर्ने अवस्था चाहिँ हुँदैन। बढी गर्नुभयो भने तपाईँले अनुलोम विलोम अभ्यास अथवा कपालभाती, श्वास प्रश्वासका क्रिया, योग आसन अथवा प्राणायाम यस्तो गर्नुभयो भने अलिकति भित्रको पोल्युसन, भित्रको पाप, भित्रको प्रदूषण बाहिर आउन सक्छ। तर भित्र साबुन पानी लगाएर तपाईँले यसलाई फाल्न सक्नुहुन्न। सत्सङ्ग रूपी कार्यशालामा गएर मात्रै फाल्न सक्नुहुन्छ। सत्सङ्ग रूपी कार्यशाला त्यस्तो कार्यशाला हो जसले चाहिँ तपाईँलाई तपाईँको शरीरमा मेसिनले जस्तै नपिटिकन गाडी वर्कसपमा तपाईँलाई पिटेर पगालेर मर्मत गर्छ नि, भित्रको चाहिँ नि त्यो चाहिँ नि फोहोरहरू मैलाहरू निकाल्छ, फलामलाई के गर्छ कार्यशालामा लगेर चाहिँ त्यहाँका खिया परेका चाहिँ विषयवस्तुहरूलाई पगालेर बाहिर निकाल्छ। तर त्यो शरीरलाई हामीले त्यसरी सम्भव छैन, यसरी पगाल्न पनि हामी सक्दैनौँ। कार्यशाला सत्सङ्गशालाबाट नै मनलाई निर्मलीकृत गर्ने हो, न कि साबुन पानीभित्र पठाउनु भयो भने त उल्टै रोग लाग्छ। त्यसकारण अब हामी सपनाकै कुरा गरिरहनु पर्दाखेरि अब पहिलो प्रहर, दोस्रो प्रहर भन्दा पनि तेस्रो प्रहरमा देखिएको सपना चाहिँ नि राम्रो हुन्छ। त्यसले चाहिँ नि तत्काल एक हप्ता, एक दिन, एक हप्ता, बढीमा एक महिनासम्म त्यसको फल दिन्छ। अब सपना राम्रो कसरी देख्ने त्यो हाम्रो बसमा हुँदैन। यति हो कि तपाईँले चाहिँ नि भगवानको नाम स्मरण गर्नुभयो, राति सुत्ने बेलामा आरती गर्नुभयो, शङ्खघण्टाको आवाज, गीताको अध्ययन अथवा तपाईँको चाहिँ स्वाध्याय गर्नुभयो, भगवानका नाम सङ्कीर्तन लिनुभयो, पापलाई धुने प्रक्षालन गर्ने तौर तरिकाहरू प्रयोग गर्नुभयो, अथवा चाहिँ तपाईँको अब आफ्नो आफन्तहरूसँग बसेर सँगै खानपिन गराउनु भयो, अनि तपाईँको कोठामा तपाईँका पिताजी हुनुहुन्छ, तपाईँको कोठामा तपाईँका माताजी हुनुहुन्छ, अनि त्यहाँ चेलीबेटीहरू पनि छन्, अबला मान्छेहरू पनि तपाईँको घरमा साथ दिइरहनु भएको छ तपाईँले भनेदेखि, अथवा शास्त्रको अध्ययन अध्यापन हुन्छ जहाँ चाहिँ नि अनुशासन हुन्छ, ठुलो स्वर, क्रन्दन, चित्कार, ईर्ष्या, कुण्ठा हुँदैन, त्यो घर स्वर्ग हुन्छ। स्वर्गमा त बस्ने देवता नै हो, मान्छे भए पनि घर मन्दिरै हुन्छ। त्यस कारणले गर्दा अब देवतुल्य तपाईँले आफूलाई बनाउनु पर्यो। पहिले उताको नाम देवता हो, आफूले तपाईँलाई आफैले देवताको पर्यायको रूपमा राख्न सक्नुभयो भने, सबै देवता भइदिए भने पृथ्वी नै स्वर्ग भइहाल्छ। मृत्युपछिको स्वर्ग कोही ठेगान छैन दर्शकवृन्द। अब आफ्नो वरिपरिको परिवेश स्वर्गीय परिवेश हुनको लागि पहिले चाहिँ प्रदूषण हुनु भएन, कुण्ठा वैमनस्यता ईर्ष्या हुनु भएन, चित्कार हुनु भएन, छिद्रान्वेषण हुनु भएन, दानको चाहिँ नि एउटा सत्यता हुनु पर्यो, दानवीरता हुनु पर्यो, अरूले खायो कि खाएन त्यो पनि हेर्ने सोच गर्नु पर्यो र वास्तवमा चाहिँ नि यो काम ठिक छ छैन भन्ने आफ्नै विश्लेषण गर्ने तौर तरिकाहरू जान्नु पर्यो। र त्यो घरमा जहाँ क्रोध, हिंसा, तनाव हुँदैन र घरकी लक्ष्मी, घरेलु लक्ष्मी, घरकी महिला, आमा भनौँ, दिदी बहिनी अथवा गृहिणी जे भन्नुहोस्, उनी त फेरि घरको एउटा चाहिँ नि सुहाग, सौन्दर्य अथवा भनौँ लक्ष्मी, अथवा भनौँ त्यो घरमा कुबेरलाई कति राख्ने अथवा कुबेरलाई निकाल्ने कि अथवा अलक्ष्मी र लक्ष्मीको त्यो छुट्याउन सक्ने खुबी गृहिणीमा हुनु जरुरी छ। आजका सबै आमाहरू गृहिणी हुन सम्भव भइरहेको अवस्था छैन। त्यसकारण आफूले आफू इमान्दार नभएसम्म अरूलाई इमान्दार बनाउन सकिँदैन। त्यसकारण आफूले कुकर्मबाट बाहिर रहेपछि मात्रै, आफूले अध्ययनशील भएपछि मात्रै, आफू ज्ञाता ज्ञानी भएपछि मात्रै अरूलाई सिकाउनु पनि बेस हुन्छ। आधा गाग्रो पानी लिएर के हुन्छ, घल्चा चाहिँ के हुन्छ भन्दाखेरि छचल्किन्छ। त्यसकारण पूर्ण ज्ञान भइसकेपछि मैले अरूलाई वितरण गर्न सक्छु भन्ने त्यो मान्यता राख्नुपर्ने हुन्छ। त दर्शकवृन्द, आज हामी स्वप्नाध्याय, सपनाको परिवेश के अब अर्को कार्यक्रममा चाहिँ हामी कुन बेला के देखियो भने के हुन्छ भन्ने कुराको टोटल निष्कर्ष आउने गरी चाहिँ नि चर्चा गरौँला। आजलाई छवि पाठकजीले सङ्केत गर्दै हुनुहुन्छ, समयले बिदा माग गर्न चाहिँ नि आदेश दिएको छ। बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म, संस्कृति, संस्कार, सभ्यता, सुशासन अनि त्यस्तै गरिकन यसको मूल बाटो कार्यक्रम अमृतवाणी लिएर हामी फेरि पनि उपस्थित हौँला। आजलाई छुट्टी पाऊँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।